पहिलो पटक तपाईँलाई प्रेम प्रस्ताव कसले गरेको थियो, कहाँबाट आएको थियो, तपाईँलाई याद छ आज?
यो प्रेमतिर जाँदै नजाऊँ क्या।
होइन, अलिकति कोट्याउँ न आज थोरै मात्रै, म धेरै धेरै जाँदिनँ होइन, नाम नभन्नु।
नै ओ त्यतातिर जाँदिनँ, नाम पनि भन्दिनँ, नै भयो।
प्रस्ताव तपाईँले एक्सेप्ट गर्नुभयो गर्नु भएन त्यो म सोध्दिनँ होइन, तर कति क्लास स्कुल पढ्दा कि स्कुल छोडेपछि प्रेम प्रस्ताव आएको थियो तपाईँलाई?
होइन, स्कुल छोडेपछि हो, त्यो कुरै नगरौँ क्या, छोडिदिनु भइगयो।
भनेपछि त्यो प्रेम लभ परेन, उसले प्रस्ताव गर्नुभयो, तपाईँले इग्नोर गर्नुभयो होइन, रिजेक्ट गर्नुभयो होइन, तपाईँले डेम केयर गर्नुभयो कि लभ पर्यो कि केही समय केही महिना लभ पर्यो?
हो हजुर। अब केही समय लभ परेको थियो, छुट्यो।
कति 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 महिना गर्नुभयो?
कस्तो महिनाहरू 2-3 वर्ष लभ गरेको, त्यसलाई अर्को केटी मन परेछ, गइगयो त, अन्त भइगयो र सक्यो।
ए 2-3 वर्ष। ए भनेपछि अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो।
खै के थाहा के गरिरहेछ, मलाई के थाहा।
तपाईँलाई आज उहाँको याद आउँदैन, माया लाग्दैन?
आउँदैन हौ छ्या,
तपाईँ त रिसाउनु हो, उहाँको एग्रेसिभ हुनु, उहाँको कुरा गर्ने बित्तिकै होइन, उहाँको कुरा गर्ने बित्तिकै एग्रेसिभ हुनुभयो नि।
म त्यो कुरामा जानै चाहन्न। अनि त्यसलाई त भेट्यो भने मार्छु, त्यसले मलाई कमतर भएको छ, त्यसको कारणले म मर्छु भनेर पनि तम्सेको।
रुनुभयो? ए
अनि त्यस्तो मान्छेलाई किन सम्झिनु, त्यसलाई त म भेट्यो भने त ती मार्छु।
मर्न पनि खोज्नुभयो प्रेममा धोका पाएपछि?
हो नि हो, तर अहिले आएर चाहिँ बुझेँ नि त। अब त्यति
होइन, अहिले बुझ्नुभयो, तर तत्कालको समयमा त्यो तपाईँको प्रेम छुटेको महिना 2 महिना 3-4 महिनासम्म त एकदमै पागल जस्तो हुन्छ नि त होइन, त्यही सोचिरहने, कल्पना गरिरहने, उसैलाई सम्झिरहने, सपनामा पनि देख्ने, विपनामा पनि देख्ने, हर पल हर क्षण सम्झिरहने होइन, त्यस्तो हुन्छ नि त।
हो भयो। अँ आयो
ए म त्यो पहिलो प्रेम सक्सेस भएन।
भएन, अब प्रेम पनि नगर्ने।
ए हजुर हजुर। अनि बिहे गर्ने कुरो भएन त्यति बेला भने चाहिँ?
बिहे गर्नेसम्म हाम्रो कुरा चाहिँ भएको थियो। अब त्यही हो, छुट्यो छुट्यो ए मतलब लाग्यो मलाई तिन कुरा छोडिदिनु।
हजुर, घरमा पनि थाहा थियो तपाईँहरू?
अँ सबैलाई थाहा थियो, सबलाई, गाउँघरमा सबलाई थाहा थियो।
थाहा थियो। ए ए त्यस पछाडि दोस्रो प्रेम चाहिँ के भएर छुट्यो त?
अब कहाँबाट दोस्रो प्रेम हुनु र हेत तेरिका तपाईँ पनि। अब दोस्रो प्रेम भए पो छुट्नु त, नभए के कागजहरू च्यातेर त्यो देखाउनलाई।
भनेपछि दोस्रो पटक लभमा पर्नु भएन।
अँ म पर्नै जान्न।
तर कहिलेकाहीँ मनले नचाहँदा नचाहँदै पनि प्रेम आफै हुन्छ के। म होइन, सुन्नु न, सुन्नु न,
त्यो मलाई त्यो फिलिङ्स नै आउँदैन क्या। अब प्रेम गरौँ लभ गरौँ त्यो मलाई मतलबै लाग्दैन। थाहा भोलिको दिनमा अहिले पो एक्सेप्ट गर्छु भनेर बिहे गर्ला मसँग, भोलिको दिनमा यो फुकाल त्यो फुकाल, यो नला त्यो नला भन्ने टाइपको केटा परिदियो भने म के गर्नु त्यतिखेर?
ए बरु चाहिँ तपाईँ बुढा छोड्नु तयार, तर यो दुलो बुच्याउनु चाहिँ होइन चाहनुहुन्न भन्नु यो फुली मुन्दी।
त्यो सोचले चाहिँ म बिहे गर्छु। नै।
यति बेला हामीसँग हुनुहुन्छ माया डाँगी र विशेष गरी सामाजिक सञ्जालमा पछिल्लो समय निकै मजाले चर्चा पाउनु भएकी माया डाँगीले स्पा चलाउनुहुन्छ र स्पा चलाउँदै विभिन्न सामाजिक काममा पनि सक्रिय रहनुभएकी माया डाँगीसँग आज उहाँको वास्तविकता जीवन भोगाइका बारेमा हामी कुराकानी गर्दैछौँ। मायाजीलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको व्यापार विशेष चल्दैछ, कति भयो चलाउन थाल्नुभएको?
अँ ठिकै छ। 1.5 वर्ष भयो, अब साउनमा 2 वर्ष हुन्छ।
ए 2 वर्ष है।
हजुर
कस्तो छ अहिले चाहिँ?
अहिले राम्रै भइरहेछ, ठिक ठिकै छ।
इन्कम राम्रै हुन्छ।
हजुर।
कतिपयले यो स्पासँग जोडेर नकारात्मक टिका टिप्पणी पनि गर्ने गर्छन् कि के छ यसमा?
गर्ने त्यो आफ्नो आफ्नो सोच विचार हो, गर्नेले गर्छ, आफूले कुन तरिकाले चलाउने भन्ने कुरा आफूमा भर पर्ने हो। अब मैले राम्रो, मेरो राम्रो, अरूको नराम्रो भन्न चाहिँ मिल्दैन। राम्रो सबैको राम्रो हो, सबैले गर्ने काम सबै कुरा राम्रो हो, तर आफूमा भर पर्ने हुन्छ कुन तरिकाले चलाइरहेछ र कुन कुन तरिकाको। अब त्यही त हो नि, अब आफूमा भर पर्ने कुरा हो, सोचाइमा फरक पर्छ।
मान्छेको सोचाइमा भर पर्छ।
हजुर।
तपाईँको यो स्पा अलावा अरू के के छ यो तपाईँको यो ठाउँमा भनौँ न?
हाम्रो यहाँ अब मसाजहरू भयो, स्टिम बाथ, मोरोकन, हजुर मोरोकन बाथहरू, आयुर्वेदिक मसाजहरू हुन्छ।
बडी मसाज।
अनि अब त्यही हो, पार्लर सम्बन्धी अब फेसियल क्लिन्जिङहरू, मेनिक्योरहरू हुन्छ, व्याक्सहरू हुन्छ। अनि त्यही हो, अब नर्मल मसाजहरू भइहाल्यो, ड्राई मसाज, हेड मसाजहरू त्यस्तै हो।
ए सबै
हजुर
ओइल मसाज, ड्राई मसाज।
हजुर
म अलिकति यो तपाईँको ट्याटुको कुरा गर्नु मन लाग्यो। थुप्रै ट्याटु हान्नु भएको रहेछ है,
हजुर।
कता पुरै बडीमा हान्नुभएको छ के हो?
छैन, यति मात्र। हजुर।
कति खर्च गर्नुभयो ट्याटु हान्नुमा?
ट्याटो हान्नुमा अब एकैचोटि हानेको भए यति भनेर ऊ हुन्थ्यो।
टोटल अनुमानित कति भयो?
टोटल अब यस्तै गयो होला 3-4 लाख।
3-4 लाख।
यो ट्याटो मात्र मैले 25-30 हजारमा हानेको लगभग।
यो एउटा मात्रै?
यो मात्रै, त्यही पनि कम्प्लिट भएको छैन, धेरै दुखेर त्यति।
ए यो 25-30 हजार। यो माथिको लाली गुराँस गुलाब गुलाब।
यो चाहिँ कस्तो लाली हो, यो गुलाब पनि होइन, यो केटीको फेसमा पुतली।
अनि यो तल पुतली माथि छ नि त फुल।
ए माथि रहेछ त है,
ए
माथि पनि रहेछ। यो चाहिँ मैले कतारमा बनाएको 500 रियाल। अहिले भनेपछि कति छ कतारको? 500 भनेपछि
ए भनेपछि झन्डै लगभग 18-20 हजार होइन? 20,000,
20,000 चाहिँ पुग्दैन,
18-20 हजार, 17-18 हजार पर्छ।
17-18 हजार।
ए भनेपछि तपाईँ कतार पनि जानुभयो?
हजुर गएको।
ए हजुर। अनि यो यतापट्टि पनि हान्नुभएको रहेछ, यो पनि के को हुनु उहाँ चाहिँ?
यो खै के को को मलाई पनि थाहा छैन।
होइन, कसैले आमाको, कसैले बाउको, कसैले बोयफ्रेन्डको हान्नुहुन्छ।
होइन होइन, यो मेरो कहाँ हुनु होइन, यो ट्याटु बनाउन गयो म, अनि रहर मात्रै लाग्ने के ट्याटु बनाउन मन लाग्ने, तर अब कुन तरिकाको बनाऊँ भन्ने कुरा त्यो आफूलाई उ नहुने कि।
ए
अनि दाइले त्यो ट्याटु बनाउने दाइले चाहिँ अनि कुन बनाऊँ त बहिनी भनेर, अनि तपाईँलाई जस्तो मनपर्छ त्यस्तै हानिदिनु न त दाइ भनेको। अनि त्यो दाइले हानिदिएको, यहाँ आँखा चाहिँ फुटेको जस्तो बनाइदियो, बिगारिदिया।
ए ए बिगारिदिनु हो। यहाँ लेख्नु भएको रहेछ ए मम, ए मम, मम भनेको आमालाई नै सम्झेर बनाएको जस्तो भयो।
मम लेखेको छ। मम। त्यस्तै भयो।
यता माथि
यता त खै के के हो के के हो, घरि भूत जस्तो घरि बाघ जस्तो के के छ नि।
भूत जस्तो त छैन।
यो त भूतकै टाउको त हो नि, के भन्छ त्यो भन्न नि आउँदैन मलाई।
ए
बनाउनु चाहिँ बनाएँ, अब जे हो तपाईँहरू भन्नु है।
त्यो माथि तपाईँको चुम्बन गरेको छ नि ओठको।
तपाईँको आँखा नि गइहाल्यो यसमै, अचम्म कुरा छैन।
होइन, मैले त्यस्तो नकारात्मक सोचेर होइन, यो हेर्दै जाँदाखेरि त्यहाँ देखिन्छ ठ्याक्कै होइन। म अघि ठ्याक्कै झुकेँ होइन, कसैले चुम्बन गरेछ भनेको त भरे ट्याटु रहेछ।
चुम्बन अब गर्नु त कसैले गरेरै नेटतिर हालेको होला, मैले चाहिँ गुगलबाट सर्च गरेर बनाएको हो।
ए ए
अब डाइरेक्ट मेरै यहाँ आएर चुम्बन गरेर बनाएको चाहिँ होइन।
तपाईँलाई चाहिँ चुम्बन गरेको छैन कसैले?
मलाई चाहिँ चुम्बन गरेको होइन।
होइन, कसैले गरेको छैन आजसम्म?
कसैले चाहिँ के मलाई चुम्बन गर्दै गर भन्दै हिँड्नु, कस्तो कुरा गर्नुहुन्छ? गर्दैन नि, कहाँ त्यस्तो गर्नु।
होइन, यहाँ चाहिँ नक्सा बनाउनु भएको छ जुन होइन, त्यसले गर्दाखेरि तपाईँको यो कसैले चुम्बनै गरिदिएको रियलै भनेर के वास्तविकमा पनि गर्छ नि त कसैले होइन, मायाको चिनो सम्झनाको लागि भनेर।
ल होइन होइन, यस्तो मायाको चिनोतिर जाँदिनँ हौ म।
ए ओके, यहाँ माथि के लेख्नु भएको रहेछ त्यो त म देखिनँ। पल कि के हो त्यो? पल हो, पिएल पल।
हजुर,
ए यसको अर्थ चाहिँ के हो?
यसको अर्थ मान्छेले जस्तो तरिकाले बुझ्यो त्यस्तै तरिकाको अर्थ लाग्छ।
नाम हो कि सम्झना पलहरू हुन्छ नि त्यस्तै,
तपाईँलाई के जस्तो लाग्यो?
त्यो पल पल पनि हुन्छ, त्यो पनि हुन्छ होइन।
पल पल घरि घरि
तिमीलाई सम्झेर पल पल मरिरहेछु भन्ने पनि हुन्छ होइन, त्यो पनि।
त्यस्तै हो। आयो
ओके, यो अनि थुप्रै यो माथि के उहरू फुलीहरू के भन्छ त्यसलाई लाउनु भएको छ?
दुई दाना फुली।
दुई दाना, दुई दाना फुली, तपाईँले दुई दाना फुली लाउनु भयो, माया डाँगीको दुई दाना। ए फुली होइन त?
तपाईँ पनि दाइ। हजुर, अब दुई दाना फुली, यो र यो दुईटा भयो, यहाँ दुईटा छ, यो दुइटै दाना छ एउटैमा, अनि यहाँ पनि एउटैमा दुईटा, जताकतै मतलब दुइटै दुईटा छ।
तल एउटा। ए एउटैमा दुईवटा, दुई दुईवटा, दुइटै दुईवटा, अगाडि पछाडि सबै दुईवटा।
दुई दुई, दुई दुईवटा। कस्तो अगाडि पछाडि, यो तल माथि भन्नु न।
ए ए तलमाथि, तलमाथि। ओके ओके, कतिपयले चाहिँ त्यो उमा नाइटोमा पनि बनाउँछन् होइन?
त्यस्तो कहाँ नाइटो नाइटोमा छेड्नु हौ, छ्या।
ए होइन, कतिले त्यो बनाएको देखिन्छ
तपाईँले देख्नुभयो पनि?
होइन, त्यो त उहाँले देखाउनुहुन्छ नि त, सो नै गर्नुहुन्छ नि त कतिले।
ए हो, मैले चाहिँ देखाएको छैन।
त्यस्तो। ओके
मौका पऱ्यो नि हेर्छु। कहाँ कहाँ छेडेको।
हुन्छ, त्यो गर्नु। अब अलिकति म यतातिर आउँदै, अघि कतार पनि गएँ भन्नुभयो यहाँले होइन, कति बस्नुभयो कतार चाहिँ?
कतार म 1.5 वर्ष बस्यो। यो लकडाउनमा 6 महिना लकडाउन भएपछि जुन फर्स्ट लकडाउन भएर खुलेको थियो नि त, त्यो बेलामा।
ए ए त्यहाँ पनि यो स्पा ब्युटिसियन नै भएर जानुभएको हो कि कम्पनीमा?
होइन, कम्पनीमा भनेर गएको, क्लिनर कम्पनीमै अब होइन, सप्लाई कम्पनी परेछ। घरि कता घरि कता, अब त्यही त हो नि, राम्रो भएन कम्पनी काम।
ए भनेपछि डेढ वर्ष बसेर फर्किनु भयो।
हजुर, कम्पनीमा भनेर अब हामीलाई खासमा यहाँबाट मार्केटमा, हस्पिटलमा, स्कुलमा, अनि जस्तै अब अफिसहरूमा हुन्छ नि त, अनि त्यस्तोमा अब क्लिनरको काम भनेर लगेको।
ए
अनि अब क्लिनर भनेर क्लिनर पनि पर्दैन, अब वेटरहरू पार्लरमा हेल्परको पनि पर्न सक्छ भनेर त्यसरी गएको। भरे हामीलाई यो सप्लाई कम्पनीमा परेर बस्न खान चाहिँ कम्पनीमा, काम गर्न चाहिँ घरमा लग्यो।
सप्लाईमा पारिदियो? ए घरमा, ए
हजुर, त्यसरी गरेको, गाह्रो धेरै।
घरमा गाह्रो। ए त्यो पनि 1.5 वर्ष चाहिँ काम गर्नुभयो।
एक वर्ष चाहिँ काम गऱ्यो, 6 महिना चाहिँ अब त्यही लकडाउनमै बसेरै दिन गयो।
ए गएको लगानीहरू उठाउनु भयो?
भर्खर अब त्यही गएको ऋणहरू तिरेर भर्खर अब फाइनल भएको थियो एक वर्षमा।
कमाउनु चाहिँ भएन।
कमाउन चाहिँ पाएन। अनि फेरि घर आउनु बेला फेरि ऋण काटेरै त्यो जतिमा गएको थियो ऋण त्यति नै भयो।
त्यति नै भयो है। ए, किन विदेश चाहिँ किन जानुभयो त्यतिखेर? नेपालमा रोजगारी नपाएर हो कि तत्कालीन समयमा, त्यो समयमा? अहिले त अब तपाईँको आफ्नो व्यवसाय छ होइन?
त्यो समयमा त अब पढे लेखेको भए त सायद हुन्थ्यो होला राम्रो होइन, अब जागिरहरू पाइन्थ्यो होला। त्यो त्यति आफूलाई सपोर्ट गर्ने अब अहिलेको जस्तो जमाना पनि त थिएन नि त त्यति बेला।
ए ए
अब घरदेखि बाहिर बजार जाँदा हराउँछु भनेर त डर लाग्थ्यो मलाई।
ए
अनि 19 वर्षको उमेरमा चाहिँ अब बाबा पनि उता साउदीतिर हुनुहुन्थ्यो। अब 3 दिदी बहिनी अनि एउटा भाइ, मम्मी, गाउँघरमा त्यस्तै त हो नि, अब धेरै गाह्रो हुन्थ्यो।
ए
अनि अब पढ्न पनि त्यति भएन। अनि अब विदेश जानु पर्यो भनेर अब घरबाटै सल्लाह भएर जान मतलब अब गयो। जाँदाखेरि त्यस्तै भयो।
कति पढ्नु भएको छ?
मैले छैन त, यस्तै 5-6 क्लास पढेको।
5 क्लास पढ्नुभयो है।
हजुर।
ए, 5 क्लास पढेपछि अब घरमा कमाउने जमाउने अरू थिएन, विदेशमा जानु।
थिएन।
को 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 हुनुहुन्छ घरमा चाहिँ?
हजुर। घरमा अहिले त मम्मी मात्रै हुनुहुन्छ, भाइ बहिनी यतै छ, बाबा उता साउदीमा।
ए बुवा? ए, बाबा चाहिँ साउदीमै, अनि तपाईँ नै ठुली?
हजुर, जेठी छोरीमा।
ए, भनेपछि घरमा सपोर्ट गर्नु पऱ्यो होइन? बाबा पछाडिको जेठो जेठी भन्ने हुन्छ
त्यही भएर छोरा भने नि छोरी भने नि मै, अनि अब मैले नगरेर कसले गर्छ? हजुर।
घर व्यवहारमा सपोर्ट गर्नु पऱ्यो होइन?
गर्नु परिगयो नि।
ए, आमा चाहिँ उता दाङतिरै हुनुहुन्छ?
दाङमा हुनुहुन्छ अहिले चाहिँ। यता अस्ति मैले कुरा गरिरहेको थिएँ पूजामा जाने भनेर, हाम्रो यो एक हप्ता सन्यासी लिने हुन्छ।
ए, त्यो किन लिनुपर्ने?
त्यो अब आफ्नो सन्तुष्टिको लागि, रोग बिरामी जसै अब धेरै कुराहरू हुन्छ नि त, प्रेसरहरू हुन्छ त्यस्तो। त्यहाँ गयो भने चाहिँ एक हप्ता आनन्दले ध्यान गर्नुपर्ने क्या पूजामा। हाम्रो जय श्री सद्गुरुदेव मदन बाबाको उसमा जान्छौँ हामी। म पनि फर्स्ट टाइम गएको।
ए
अनि त्यहाँ गएपछि चाहिँ अब आफूले एकदम ध्यान गर्नुपर्ने हुन्छ। ध्यान गर्दा त यस्तो पैसा रिस डाहा भन्ने त केही पनि नहुने क्या, एकदम आनन्द आउने, त्यहीँ बसौँ जस्तो लाग्ने क्या।
ए
त्यस्तो पूजाहरूमा चाहिँ जानुहुन्छ मम्मी। पहिला त धेरै रोग थियो नि मम्मीलाई, नसा सम्बन्धी, प्रेसर, सुगर, के हो के हो, यति यति औषधि खानु पर्थ्यो मम्मीले। दिनमा 6-7 वटा रोगको औषधि खानुपर्ने।
ए
अनि उहाँ हाम्रो जब बाबासँग बाबाको आश्रममा लगेर गयो मम्मीलाई त्यहाँ गाउँको दिदीहरूले, जसलाई थाहा थियो उहाँहरूलाई।
ए हजुर।
अनि उहाँ बाबा कहाँ लगिसकेपछि फर्स्ट टाइम जाँदा चाहिँ औषधि बोकेर जानुभएको, उताबाट फर्किँदा चाहिँ औषधि सबै फ्यालेर आउनुभएको।
ए बाबाले? ए मम्मीले?
मम्मीले, मेरो मम्मीले हाम्रो गुरु कहाँ जानुभएको थियो नि त।
ए ए
अनि उहाँ बाबा कहाँ गएपछि चाहिँ एकदम शान्त हुने क्या, आनन्द हुने। अब त्यही त हो नि, गाउँघरतिर अलिकति भूत प्रेतहरूको त्यस्तो धेरै ऊ हुन्छ, त्यस्तोले केही पनि ऊ नहुने। अनि एउटा हामीलाई यस्तो सुरक्षा कवच दिनुहुन्छ रुद्राक्ष।
ए रुद्राक्ष यो त्यो चाहिँ त्यही नै?
हजुर, यो चाहिँ हामीले यो बाबाले दिनुहुन्छ त्यहीँ, मन्त्र जपेर दिनुहुन्छ।
ए बाबाले? ए ए
अनि यो चाहिँ हामीले लगाउने हो। यो हामी चाहिँ अब त्यही हो, महिनामा पिरियड हुँदा चाहिँ हामीले यो खोल्नुपर्ने हुन्छ।
ए
माछा मासु नखाने। अनि माछा
माछा मासु चाहिँ कहिले पनि खानु नमिल्ने कि त्यो पिरियड भएको बेला मात्रै?
होइन आफूलाई होइन न सकभर नखाएको राम्रो, आफ्नो शरीरलाई फाइदा भइरहेछ, आफूलाई राम्रो भइरहेछ भने किन खानु त? त्यस्तो हो। अनि खाँदिनँ, पहिला चाहिँ डेन्जर खान्थ्यो, तर जब म बाबाको उहाँ यो हाम्रो टिकापुरमा भएको थियो महालक्ष्मी कोटी होम पूजा साधना भइरहेको थियो, त्यति बेला म पनि फर्स्ट टाइम गएको।
तपाईँ भन्नु चाहिँ माछा मासु खानुहुन्न? ए
त्यहाँ गएदेखि त आउनै मन नलाग्ने भनेको, यहीँ बसिरहनु पाए हुन्थ्यो जस्तो लाग्ने क्या, त्यही ध्यान गरेर।
त्यस्तो नै।
अनि फर्स्ट टाइम जाँदा पनि मलाई यति आनन्द भयो। तर त्यो विषयमा अलिकति मलाई बोल्ने त्यति ऊ छैन होइन, अब जानी नजानी जति पनि मैले बोलिरहेको छ होइन।
ए ठिक छ। कहिलेकाहीँ तपाईँलाई मासु खानु मन लाग्दैन अहिले है?
नै लाग्दैन पहिला त मतलबै हुँदैन।
सम्झनै आउँदैन? त्यो साथीभाइहरूसँगै बसिरहँदाखेरि साथीभाइले खाँदाखेरि आफूलाई पनि खाउँ खाउँ भन्ने त्यो हुन्न है?
त्यो हुँदैन। म भन्छु तिमीहरू खान्छौ भने खाऊ, म ल्याएर बनाइदिन्छु खाऊ, म चाहिँ खाँदिनँ। म चाहिँ त्यसमा अब अरू कुनै भेज खानाहरू भेज।
भेज मात्रै, अन्डा पनि खानुहुन्न?
अन्डा अब कहाँ त्यो अन्डा खाने, अन्डा पनि त
होइन, कतिले त तपाईँको अन्डालाई भेजमा पनि मान्छन्, कतिले चाहिँ अन्डालाई अब मांसाहारी पनि मान्छन्।
म त हामी खाँदैनौँ।
खानुहुन्न है? ए दाल भात तरकारी साग है, भेजिटेबल मात्रै।
हजुर हजुर हजुर। अस्ति जानेवाला थियो नि, के गर्नुहुन्छ?
कति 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 वर्षको उमेरसम्म चाहिँ मासु खानुभयो?
मैले त अब त्यही हो 3 महिना अगाडिसम्म खाइरहेको थियो, यही 3 महिना।
यही 3 महिना?
हजुर, यही 3 महिना भन्नाले असोजको महिना हो कि मङ्सिरको महिना हो कि कार्तिकको महिना, म महिना चाहिँ कन्फ्युज भयो।
ए
म त्यति बेला गएको थिएँ, 2-3 महिना हुन आँट्यो।
ए के के को मासु खानुभएको छ जिन्दगीमा?
अब त्यही कुखुराको खसीको खान्थ्यो, माछाहरू खान्थ्यो।
ए माछाहरू जस्तै कता त उँटहरू पनि पाउँछ नि त।
हजुर, त्यो चाहिँ अब त्यस्तो चाहिँ खाइनँ मैले। ओहो, कुरा नगर्नु, मलाई त जिउै कस्तो हुन्छ।
हो, अनि उँटको मासु पनि महँगो, अरबमा चाहिँ उँटको मासु महँगो के, मिठो पनि महँगो पनि।
हजुर। अहिले ए होला होला। मैले त विदेशमा बस्दा नि त्यही चिकनहरू, त्यही माछाहरू चाहिँ खान्थ्यो।
ए ए
अब खसीको मासु पनि अब कहाँ ताजा नेपालमा जस्तो हुँदैन थियो।
ए
अनि अब त्यही प्रायः जस्तो त्यही मासुहरू खाइन्थ्यो प्याकिङको।
त्यस्तै हुन्छ है। ए ए
अहिले चाहिँ अब केही पनि खाइँदैन। गर्न सक्नु पर्यो, जे पनि गरेर खान सकिन्छ क्या।
ए
जुनसुकै काम पनि मेरो लागि त होइन बराबर हो। तर मलाई धेरैले भन्छ क्या, ए यसले गरेको काम नराम्रो, मान्छे हेर्दा त अलि हुने खानेको छोरी जस्तो देख्छ, काम चाहिँ मसाज गर्ने पो र यो थुक्क तेरो जिन्दगी भन्छ कि। त्यो भन्ने मान्छेलाई चाहिँ अब भेटेको भए जवाब दिन्थ्यो। कमेन्टमा त कति रिप्लाई दिएर साथी कामै छैन।
होइन, मसाज भनेकै नराम्रो होइन नि, होइन?
होइन।
तपाईँको विकसित देशमा हेऱ्यो भने होइन, त्यहाँ हरेक प्रकारको ठुला ठुला भिआइपी भिभिआइपीहरू पनि मसाज आउँछन् होइन।
हजुर। कहाँ अस्ति तपाईँहरूले हेऱ्यो कि नै, अस्तिको दिन एकजना म्याम क्यानाडाबाट मेरो लाइभ हेर्दै बस्नुहुँदो रहेछ। अनि आउनु भएको यहाँ दुईजना स्वयम्भू घुम्नुभएछ, भोलिपल्ट यहाँ आउनुभएको। अनि बहिनी मसाज गर्नु पर्यो अनि भिडियो पनि बनाऊ भन्नुभयो। अरे ला म्याम तपाईँको फेस देखाएर बनाउँदाखेरि कस्टमरको भिडियो बनायो, यसकोमा त जानुहुन्न भन्ने टाइपको हुन्छ होला भनेको, नै म बोल्छु त्यहाँ भनेर भन्नुभयो। भिडियो बनायो। अनि त्यहाँ म्यामले 1 घन्टाको मसाज गर्नुभएको, उहाँलाई 6 घन्टा गरे जस्तो फिल भयो।
ए अँ
यति आनन्द आयो बहिनी, यस्तो राम्रो लाग्यो। तर यो मसाजको बारेमा यो नराम्रो सोच्ने यो नेपालमा मात्रै हो। विदेशमा हामीले कति ठाउँमा मसाज गराउँछ, यो केटासँग गर्छु केटीसँग गर्छु भन्ने त्यो सोचै हुँदैन।
होइन, नेपाल भनेको कस्तो भने भर्खर भर्खरै विकास हुने क्रममा छ, होइन?
अँ।
त्यही भएर नै भर्खर नेपालीको स्तर बढ्दैछ, विकसित हुँदैछ नेपालीको सोचाइहरू पनि, त्यो कारणले हो।
अँ। हजुर हजुर।
किनभने हिजोको दिनमा हाम्रो आमाहरूले तल खुट्टाको गोलीगाँठो छोप्ने फरिया लाउनुहुन्थ्यो।
अँ। हजुर हजुर हजुर।
त्यो समयमा कुनै दिदीबहिनीले कुर्ता सुरुवाल लगायो भने पनि खिसी टिउरी गरिन्थ्यो र त्यो फरिया सरेर अलिकति माथि त्यो घुँडाभन्दा मुनि त छेपारी देख्यो भने पनि आमामा फल्नेले कति छोटो लुगा लगाएको भनेर कुरा काट्ने जमाना थियो, एउटा रूढिवादी थियो।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यो पनि बिस्तारै पस्न थाल्यो र फेरि बिस्तारै आएर पछि एउटा अझै छोटो लगायो होइन।
हो हो। हजुर।
पछि प्यान्ट लगाएको देख्यो भने त आमामा हेर न त्यो मैले छोरा मान्छे यसो त छ्या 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 अलक्षिण कस्तो देख्यो भने गाउँघर त्यस्तो थियो है, होइन?
हो।
त्यस्तै भन्थ्यो गाउँघरमा, ए छोरी मान्छे भएर प्यान्ट लाउने अलक्षिण भन्ने यस्तो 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 शब्द बोलिन्थ्यो, यस्तो शब्द बोलिन्थ्यो होइन।
इज्जत नभए कि उपद्र।
प्यान्ट पनि बिस्तारै पस्न थाल्यो। अनि प्यान्टबाट हाफ प्यान्ट आयो, हाफ प्यान्टबाट त अहिले त्यो स्विमिङ कस्टमहरू पनि वान पिसहरू पनि पस्न थालेको अवस्था छ होइन।
हजुर।
तर हाम्रो जमाना होइन, साँच्चै रियली कुरा गरेको, कुनै जमानामा रेडियोमा कन्डमको विज्ञापन आयो भने ए होइन यो रेडियो पनि पाहुना आएकै बेलामा के के गाली बोल्नु छाडा बोल्नु पर्ने, रेडियो बन्द गर गर भन्थ्यो अरे क्या।
हो दाइ हो। हो।
तर अहिले त्यस्तो जमाना छैन, किनभने त्यो हिजोको जमाना त्यस्तो थियो क्या। मैले भने रेडियोमा कन्डमको विज्ञापन बज्यो भने रेडियो बन्द गर गर यो पाहुना आएकै बेला यस्तो बज्नु पऱ्यो भन्थ्यो अरे होइन, बस्नु पर्ने भन्थ्यो अरे होइन।
हजुर। यसलाई यस्तो बोल्नु पर्ने।
तर त्यो जमाना छैन आज, किनभने मान्छेको सोचाइ स्तर बढ्दै गएको छ होइन, बिस्तारै बिस्तारै हुने क्रममा चेन्जहरू हुँदै जान्छ।
हजुर। आशा छ पछि चेन्ज हुन्छ भन्ने एउटा।
निकै भइसक्यो, त्यसमा भइसक्यो।
तर कतिपय मान्छेले बुझिसक्नु भएको छ। अनि यति सायद अब नराम्रो सोच्ने भए त सायद लेडिज मान्छे आउनुहुन्थेन होला। आउनुहुन्छ, एकदम खुसी लाग्छ, आउँदै गर्नु होला अगाडिको दिनहरूमा पनि। मान्छे जस्तो होइन, बाहिरी रूप हेरेर अरूलाई जज कहिले पनि गर्नु हुँदैन होइन मान्छे।
सुन्तलाको बाहिर हेरेर भित्र अमिलो छ कि गुलियो छ छुट्याउन सकिँदैन।
हो सकिँदैन, त्यो त खाएपछि पो थाहा हुन्छ त, नखाइकन थाहै हुँदैन।
हो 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 हो, पहिला अनुभव लिनु पऱ्यो, गर्नु पऱ्यो, त्यो हुन्छ।
हजुर।
पहिलो पटक तपाईँलाई प्रेम प्रस्ताव कसले गरेको थियो, कहाँबाट आएको थियो, तपाईँलाई याद छ आज?
यो प्रेमतिर जाँदै नजाऊँ क्या।
होइन, अलिकति कोट्याउँ न आज थोरै मात्रै, म धेरै धेरै जाँदिनँ होइन, नाम नभन्नु।
नै ओ त्यतातिर जाँदिनँ, नाम पनि भन्दिनँ, नै भयो।
तपाईँले एक्सेप्ट गर्नुभयो गर्नु भएन त्यो म सोध्दिनँ होइन। तर कति क्लास स्कुल पढ्दा कि स्कुल छोडेपछि प्रेम प्रस्ताव भएको थियो तपाईँलाई?
होइन, स्कुल छोडेपछि हो त्यो कुरै नगरौँ क्या, छोडिदिनु भइगयो।
भनेपछि त्यो प्रेम लभ परेन, उसले प्रस्ताव गर्नुभयो, तपाईँले इग्नोर गर्नुभयो होइन, रिजेक्ट गर्नुभयो होइन, तपाईँले डेम केयर गर्नुभयो, के लभ पर्यो कि केही समय केही महिना लभ पर्यो?
हो हजुर। अब केही समय लभ परेको थियो, छुट्यो।
कति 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 महिना गर्नुभयो?
कस्तो महिनाहरू 2-3 वर्ष लभ गरेको, त्यसलाई अर्को केटी मन परेछ, गइगयो त अन्त भइगयो र सक्यो।
ए 2-3 वर्ष। ए भनेपछि अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो।
खै के थाहा के गरिरहेछ, मलाई के थाहा।
तपाईँलाई आज उहाँको याद आउँदैन, माया लाग्दैन?
आउँदैन हौ छ्या,
तपाईँ त रिसाउनु हो, उहाँको एकदम एग्रेसिभ हुनु, उहाँको कुरा गर्ने बित्तिकै होइन, उहाँको कुरा गर्ने बित्तिकै एग्रेसिभ हुनु हो नि।
म त्यो कुरामा जानै चाहन्न। अनि ए त्यसलाई त भेट्यो भने माराउँछु। त्यसले मलाई कमजोर छ, त्यसको कारणले म मर्छु भनेर पनि तम्सेको।
रुनुभयो? ए
अनि त्यस्तो मान्छेलाई किन सम्झिनु, त्यसलाई त म भेट्यो भने त ती मार्छु।
मर्न पनि खोज्नुभयो प्रेममा धोका पाएपछि?
हो नि, हो। तर अहिले आएर चाहिँ बुझेँ नि त। अब त्यति
होइन, अहिले बुझ्नुभयो, तर तत्कालको समयमा त्यो तपाईँको प्रेम छुटेको महिना 2 महिना 3-4 महिनासम्म त एकदमै पागल जस्तो हुन्छ नि त होइन?
हो भयो।
त्यही सोचिरहने, कल्पना गरिरहने, उसैलाई सम्झिरहने, सपनामा देख्ने, विपनामा देख्ने, हर पल हर क्षण सम्झिरहने होइन, त्यस्तो हुन्छ नि त।
अँ। आयो
ए म त्यो पहिलो प्रेम सक्सेस भएन।
भएन, अब प्रेम पनि नगर्ने।
ए हजुर हजुर। अनि बिहे गर्ने कुरो भएन त्यति बेला भने चाहिँ?
बिहे गर्नेसम्म हाम्रो कुरा चाहिँ भएको थियो। अब त्यही हो, छुट्यो छुट्यो ए मतलब लाग्यो मलाई दिने कुरा छोडिदिनु।
हजुर, घरमा पनि थाहा थियो तपाईँहरू?
अँ, सबैलाई थाहा थियो, सबलाई, गाउँघरमा सबलाई थाहा थियो।
थाहा थियो। ए ए त्यस पछाडि दोस्रो प्रेम चाहिँ के भएर छुट्यो त?
अब कहाँबाट दोस्रो प्रेम हुनु र, हेत तेरिका तपाईँ पनि। अब दोस्रो प्रेम भए पो छुट्नु त, नभए के कागजहरू च्यातेर त्यो देखाउनलाई।
भनेपछि दोस्रो पटक लभमा पर्नु भएन।
अँ, म पर्नै जान्न।
तर कहिलेकाहीँ मनले नचाहँदा नचाहँदै पनि प्रेम आफै हुन्छ के। म होइन, सुन्नु न, सुन्नु न,
त्यो मलाई त्यो फिलिङ्स नै आउँदैन क्या। अब प्रेम गरौँ, लभ गरौँ, त्यो मलाई मतलबै लाग्दैन।
त्यो हो कि,
बस मलाई कि मेरो घर परिवारमाथि ऊ छ, बस, अरू मलाई केही चाहिएन।
तर यस्तो नि त, त्यो भावनामा बहकिएर भन्दा पनि यथार्थको धरातलमा आउनुपर्छ। घर परिवार व्यवहार आफ्नो ठाउँमा छ, सुन्नु न, घर परिवार व्यवहार आफ्नो ठाउँमा छ, त्यो धेरै राम्रो कुरा हो, व्यावहारिक बन्नुपर्छ। तर घर परिवार व्यवहार मात्रै होइन, जिन्दगी चलाउनु त जीवनसाथी पनि चाहिन्छ। यो सृष्टिको सिर्जना, प्रकृतिको नियम होइन, प्रकृतिको नियम पनि हो, सृष्टिको सिर्जना पनि हो होइन।
अब पछि भाग्यमा लेखेपछि आउला त। अँ, तपाईँलाई बोलाउँछु क्या म, टेन्सन नगर्नु। मासु भात यहाँबाट झोल छुने गरी खान दिन्छु।
ठिक छ, तपाईँको बिहेमा आउला, मासु भात चाहिँ नखाउँला, किनभने
होइन, खाने भयो, बिहेमा आएपछि त मासु भात त खानु पऱ्यो नि।
फेरि अहिले यहाँ दर्शकहरूले मासु भात खान नपाएर भन्ला।
जसले भन्छ त्यसले झन् त्यहाँ 100 रुपियाँ, 100 रुपियाँ दक्षिणा दिएर त्यहाँ 3-4 थाल भात लुड्काएर जान्छ। त्यसो किन भन्नु, त्यो त चलिआएको रीति हो, मतलब पहिल्यैदेखि चलेको हो नि त।
ए
बिहेमा जाने, टक्क भोज खाने होइन। म मासु नखाए पनि टेन्सन नगर्नु, मासुको पुरै भण्डारा लगाइदिन्छु म मेरो बिहेमा।
मासु खान्छ। फेरि दाङ पुग्नेहरूलाई बिहे गर्नु, काठमाडौँमा भए त आइन्थ्यो।
अब के तपाईँ मेरो लागि दाङ आउनु सक्नुहुन्न? यहाँसम्म त आइपुग्नु पऱ्यो आउन त।
अब तपाईँ भए पो हुन्छ, तपाईँ बेगर अर्कोसँग जानुहुन्छ नि, हामी खल्लो होइन।
त्यो के भन्छ, जाँदैछु तिमीदेखि टाढामा भन्दै रुँदै भिडियो बनाउनु न तपाईँ, भाइरल भइहाल्छ।
तपाईँ नाच्नु गाउनु पनि गर्नुहुन्छ?
अँ, मलाई त्यति नाच्न आउँदैन।
गाउनुहुन्छ? के के चाहिँ गर्नुहुन्छ?
म त मसाज गर्छु, टिकटकमा ट्याप ट्याप भन्दै बस्छु, भात खान्छु, सुत्छु, त्यति।
ए ट्याप ट्याप चाहिँ गर्नुहुन्छ?
अँ, कस्तो यस्तो गरे त, अनि के गरे त्यो?
ए सरी है,
स्क्रिनमा ट्याप ट्याप, डबल ट्याप, टिकटकमा भन्दैन मान्छेहरूले, ल डबल ट्याप गर्नु गाइज।
त्यही त ट्याप ट्याप भनेको मैले, त्यहाँ स्क्रिन ट्याप ट्याप गर्नु, ट्याप ट्याप भन्नु।
अँ।
तपाईँ गलतहरू नलाउनु न, डर्टी माइन्ड भयो, डर्टी माइन्ड नगर्नु न।
मैले चाहिँ गरेँ होइन।
अनि मैले त्यो स्क्रिनमा ट्याप ट्याप नै भनेको भन्नु चाहिँ तपाईँले डर्टी माइन्ड गर्नुभयो।
अनि तपाईँले हातै कस्तो गर्नुभयो अनि?
तपाईँ त अघि म यहाँ छिर्दैखेरि कस्तो कस्तो डर लाग्यो, सिरिङ्ग भयो भन्ने हुनुहुन्थ्यो।
छ्या, त्यस्तो चाहिँ भनिन है, कस्तो हावा बोलिदिने, थ्याट, त्यस्तो चाहिँ भने होइन।
ओके, अब यसैलाई चलाएर होइन, अब यसलाई अझै बृहत गर्ने,
हजुर।
अरू व्यापार व्यवसाय गर्ने पनि सोच छ कि के छ?
अह, अरू त नगर्ने, अब आफ्नो हातमा सिप भनेकै यही हो। अब आफूलाई नलेज भएको सबै बुझेको यसमै हो। अब नबुझेको कुराहरू अझै पनि बुझ्ने बुझ्ने।
बुझ्ने भनेपछि दुई चार पैसा कमाउनलाई विदेशै गइरहनुपर्छ भन्ने चाहिँ छैन रहेछ होइन?
छैन, छैन।
तर कतिपयले के हुन्छ भने यहाँ त केही गर्न सकिएन, नेपालमा त केही नै भएन, अब विदेश जानु पर्यो होइन, अरू ठुलो देश जान सक्छ खाडी भए पनि जान्छु म त भन्छन् क्या।
अब गरे पो सकिन्छ त। अब हिजोको दिनमा मैले पनि त्यही भनेर गएको हो। हो, मान्छेलाई गर्छु भनेर मात्र पनि हुँदैन, पैसा छ अहिले त सबभन्दा ठुलो कुरा पैसा हो। केही गर्छु भने नि आफूले अलिकति दुई चार पैसा कहाँबाट जुटाऊँ भन्ने हुन्छ। आफूलाई भाग्यले साथ दिइरहेछ भनेर कसैले लु मिलेर गरौँ भन्छ भने त्यो कुरा आँटेर गर्नुपर्ने हुन्छ क्या। गऱ्यो भने अनि सफलता पाइन्छ। मलाई पनि यो यहाँ गर्ने बेलामा खोइ त मसँग नि पैसा त्यति थिएन, अर्काकैमा काम गरेर बसिरहेको थियो, घरमा खाना त्यस्तै थियो होइन। अब गुजारा चलिरहेको थियो। अनि अब यसो सोच्यो ला लोनमा अब जसरी भए पनि ऋणमा भन्ने भयो।
डुबिन्छ कि होइन?
अनि फेरि मैले अब पैसा ऋणमा गर्नु पर्यो, कसरी नसकुला र 2-3 वर्ष लाग्यो भने म त्यो ऋण त तिर्छु, त्यसपछि त म आफूले कमाइहाल्छु नि थोरै थोरै। खाना लाउनलाई अरूसँग ल माग्नु परेन, यो गर्नु परेन नि त, त्यो तरिकाले सोचेर गरेको। अब अलिअलि ऋण बाँकी छ, त्यो तिरिसकेपछि अब आफैले अब कमाइन्छ नि बिस्तारै, त्यही हो, गरेपछि हुन्छ।
हुन्छ बिस्तारै। तर ती जति पनि तमाम जो जो हुनुहुन्छ, नेपालमा त केही नै भएन, सरकारले रोजगारीको सिर्जना गर्दैन, अब केही गर्न सकिएन, अब विदेशी जान्छु भन्नेहरूलाई के छ तपाईँको मेसेज चाहिँ?
अब सकभर नेपालमै गर्नुहोस् होइन, साथ सपोर्ट मिल्छ, कतैबाट केही उपाय लाग्छ भने, अब आफूले जानेको सिकेको सिपहरू केही छ भने नेपालमै गर्नुहोस्, विदेशमा कति गाह्रो हुन्छ, म पनि गएर आएको है। अनि यति अब त्यो पनि छैन भने अब विदेशमा गएर पनि राम्रोसँग कमाउनुहोस्, आफ्नो घर परिवार नबिर्सिनुहोस्, दिदी बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ जाने, आफू कुन अवस्थामा गएको थियो त्यो अवस्था कहिले पनि बिर्सिनु हुँदैन, चाहे जतिसुकै करोडपति भए पनि होइन, आफ्नो दुःख के थियो र सङ्घर्ष के थियो भन्ने कुरा बिर्सिने भयो भनेपछि चाहिँ त्यो मान्छे त्यो कमाएर पनि कुन बेला रोडमा आउँछ थाहा हुँदैन क्या। हजुर, त्यो आफूले त्यो आफ्नो ऊ चाहिँ कहिल्यै बिर्सिनु हुँदैन, आफ्नो दुःख के थियो कस्तो थियो हिजोको दिनमा, आफ्नो ब्याकग्राउन्ड कहिले
आफूले टेकेको धरातल बिर्सिनु हुँदैन, छोड्नु हुँदैन, आफ्नो पाइला बिर्सिनु हुँदैन।
हजुर छोड्नु हुँदैन। अब के गर्नु, नेपालमा अब साथ सपोर्ट भएन गर्छु भन्दा कतैबाट केही उपाय लागेन भने त अब त्यही पनि जानु पर्यो नि, म पनि गएको हो होइन।
ए कति कमाउनु हुन्थ्यो त्यहाँ महिनामा कतारमा?
अब उहाँको 900 स्यालेरी थियो, यहाँबाट 1200 भनेर लगेको, मलाई त्यहाँको 900, 900 भनेपछि
900 भनेपछि 35-36 हजार।
त्यति बेला त कहाँ त्यति थियो त, त्यति बेला 30 रियाल थियो, त्यो होइन 1 रियालको 30 रुपियाँ नेपाली थियो म जाने बेलामा।
ए 30 भनेपछि 30 भनेपछि 27-28 हजार।
त्यति हुन्थ्यो। अनि खानु पर्यो, लाउनु पर्यो, वाइफाई दिएको थिएन, आफैले रिचार्ज गर्नुपर्ने, नेटबाट चलाउँथ्यो।
भनेपछि त त्यो कतारमा कमाएको भन्दा त यहाँ त डबल त्रिपलै कमाउनु हुन्छ नि त्यति होइन?
आमा डबल ट्रिपल। यहीँ मेरो बहिनीहरूले 40-55 हजार स्यालेरी यहीँ थाप्छ।
ए
35%को हिसाबले मैले, किनकि स्यालेरीमा दियो भनेपछि उनीहरू धेरै छुट्टी बस्छ होइन, राम्रो बोली व्यवहार गर्दैन, रिसाउँछ, टाइममा आउँदैन भनेर मैले फिक्स स्यालेरीमा चाहिँ मैले कसैलाई राखेको छैन।
पर्सेन्टमा हुन्छ,
पर्सेन्टमा नयाँ होस्, नयाँ काम सिकेर गर्ने होस् अथवा पहिल्यै काम गरेको होस्, 35% हो।
पुरानो होस् सबै
बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म ट्याक्कै। अनि मजाले आफ्नो साथीभाइ जस्तो बस्या छ, हाँस्या छ, नाच्या छ। अघि तपाईँहरू आउने बेला पनि देख्नुभयो नाच्दै बसिरहेको थियो।
नाचिरहनु भएको थियो। अहिले पनि त्यहाँ टिकटक बनाउँदै हुन्छ ऐनामा हेरेर।
हजुर, त्यो त मेरो बहिनी हो, आफ्नो बहिनी हो।
जो भए पनि बहिनी त सबै बहिनी, आफ्नो आफ्नोहरूको सबैको बहिनी।
सबै हो हजुर। अनि अब सबै राम्रै छ होइन, आयो त हाँस्दै खेल्दै एउटा राम्रो काम गरेर बसिरहेको छ सबैजना बहिनीहरू। अब विदेशमा भन्दा यहाँ राम्रो कमाइरहेछ, अनि किन जानु त विदेशमा?
ए
आज उनीहरू यहाँ काम गरिरहेछ, कमाइरहेछ, आफ्नो घर खर्च टारिरहेछ। भोलि यहीँ काम गर्दै गर्दै जाँदा मैले सोचिरहेको छु एउटा अर्को ब्रान्च पनि खोल्ने भनेर। मैले अब ऋण तिरिसक्छु, अब 2-4 महिना त अझै लाग्छ होला।
लगानी चाहिँ कति लाग्यो?
लगानी मेरो यहाँ 50 देखि 60 लाख बिचमा छ।
50-60 लाख। ए
अब आइडिया दिने मान्छे भएको भए त सायद अलिक कम लगानीमा पनि मैले गर्न सक्थ्यो। आइडिया दिने मान्छे भएन, नयाँ भयो, अनि सामान महँगो भयो।
नयाँ पऱ्यो होइन, सामान महँगो पऱ्यो।
अब के सामानलाई कति पर्छ भन्ने कुरा आफूलाई नलेज पनि भएन। साथ सपोर्ट गरिदिने, अब यो यतिमा मिल्छ बहिनी, यतिसम्म ल्याऊ भन्ने त्यस्तो सपोर्ट गर्ने कोही पनि भएन। अब जति भन्छ त्यतिमा ल्यायो हाल्यो, त्यो कारणले गर्दा महँगोमा परेको म चाहिँ।
ए हजुर, मैले तपाईँको केही पुराना भिडियोहरू पनि हेरेको थिएँ जहाँ अलिकति हाँसी मजाक ख्यालठट्टा रमाइलो पनि थियो, केही उच्छृङ्खलहरू जस्तो पनि देखिने, जट्टा हेर्दाखेरि अलिकति होइन त्यस्तो पनि थियो होइन।
हजुर।
कमेन्टहरू पढ्नुहुन्छ यो अन्तर्वार्ताको कमेन्टहरू?
यसो कहिलेकाहीँ हेर्नु मन लाग्यो भने हेर्छु
ए त्यो अलिकति भद्दा देखिने खालको अन्तर्वार्ताहरू, बोलीहरू भनौँ न होइन, लुवाइ खुवाइ गेटअप भद्दा भनेको मान्छे जे कम्फर्ट हुन्छ त्यही लगाउने हो होइन, किनभने अघि नै त्यो लगाइको पहिरनको कुरा जोडिसकेको छौँ हामीले होइन, पहिरनको विषयमा नो कमेन्ट गरौँ होइन।
कमेन्टहरू। हजुर। हजुर
जस्तै अलिकति त्यो भद्दा देखिने खालको जति पनि बोलीहरू हुन्छन् नि होइन, उत्ताउलो तरिकाको देखिने खालको, त्यस्तो चाहिँ तपाईँ आफैले हो कि यसो गरौँ कसैले भनेर त्यस्तो तरिकाको बोल्नु, त्यस्तो तरिकाको अन्तर्वार्ताहरू आए
हजुर हजुर। होइन,
गर्दै जाँदा बोल्दै जाँदा आफै आउँछ?
म त सुरुमा अनामनगर गएर इन्टरभ्यू गरेको थियो।
ए
अनि त्यति बेला चाहिँ मलाई एकजना दाइले बहिनी इन्टरभ्यू गरौँ न त भन्नुभयो। म नपत्याइ नपत्याइ त्यत्तिकै भिडियो बनाएर बसिरहेको थियो।
ए
धेरैचोटि कल गरेपछि अनि म गएको थियो, अनि राम्रै भयो। त्यसपछि हाम्रो दाइहरू आउनुभएको थियो हजुर।
ए ईश्वर थापा मगर।
अनि डिबी बुढा थियो कि के दाइ, तर उहाँ दाइसँग इन्टरभ्यू गर्दा चाहिँ अटोमेटिक आउने भने के, अटोमेटिक बोल्न होइन।
ए हजुर
मैले धेरैजनासँग इन्टरभ्यू गऱ्यो लगभग, अरूसँग कुरा गर्दाखेरि जस्तै डर लागेको जस्तो, आफैलाई कस्तो जिउहरू कामेको जस्तो कस्तो कस्तो हुने क्या।
हजुर।
अघि मैले भन्दै थिएँ नि कस्तो डर लागे जस्तो भइरहेछ भनेर,
ए होइन, हामी अन्तर्वार्ता रेकर्ड गर्न लाग्दा पनि डर लाग्यो जो कामै भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यस्तो भइरहेको थियो। तर त्यहाँ दाइ आउनुभयो भने चाहिँ कस्तो के फ्रेङ्की के मतलब हुन्छ नि, दाइले क्वेसन गर्यो कि मलाई भ्याट्टै जवाब आइहाल्ने क्या, त्यस्तो फ्रेङ्की मतलब त्यस्तो कम्फर्टेबल फिल हुन्थ्यो क्या मतलब दाइसँग चाहिँ।
ए ए ए
तर उहाँसँग इन्टरभ्यूहरू जति पनि हामीले गऱ्यो तर एकदम राम्रो सपोर्टेड। जस्तै उहाँले भिडियोहरू हाल्नुहुन्छ भने मेरो स्क्रिनमा नम्बर पनि राखिदिनु भएको हुन्छ कि अफिसको।
ए ए
अब एकहोरो त सपोर्ट हुँदैन नि त होइन।
हो, दोहोरो हुन्छ।
अनि
जस्तै ती नम्बर राख्नुहुन्छ, नम्बर राखेर त्यो नम्बरलाई दुरुपयोग गर्दै कतिले त हामी रिलेसनमा बसौँ, प्रेम गरौँ भन्ने पनि त भन्दा होला नि कतिले।
म त्यस्तो कल चाहिँ म रिसिभ चाहिँ हुन्छ,
होइन, रिसिभ हुन्छ त्यो भन्नुहुन्छ, तपाईँले जवाफ दिनुहुन्न त्यो अर्को कुरो अर्को ठाउँमा, तर त्यस कुरो चाहिँ आउँछ होइन?
म काटिदिन्छु, आउँछ, मैले फोन चाहिँ काटिदिन्छु। जस्ट हाम्रो यहाँ लोकेसन सोध्ने, मसाज कुन कुन मसाज छ सोध्ने, अनि कति बजीदेखि कति बजीसम्म खुला हुन्छ बन्द हुन्छ भनेर सोध्नेको चाहिँ हामीले राम्रो जवाब दिन्छ।
ए
दायाँ बायाँ यस्तो उस्तो भन्नेको त फोन चट्ट काट्ने हो सोध्ने।
भनेपछि तिमी एकदम राम्रो रहेछौ, तिमी र म माया गरौँ प्रेम गरौँ भन्ने त्यस्तो पनि भन्छ, फोन काटिदिनुहुन्छ।
भन्छन्। अनि खाना खायो सन्चै छौ भन्ने टाइपको हुन्छ, मैले फोन काटिदिन्छु।
ए
ए ल ल सर भन्यो,
ए अनि के छ फोन गरेर के छ भन्नेलाई के भनेर जवाब दिनुहुन्छ?
के हुनु सर, के को लागि कल गर्नुभएको हजुरले भनेर सोध्छौँ। अनि टिकटकमा नम्बर थियो कता युट्युबतिर थियो भने, ए सर के को लागि हालेको भनेर देख्नु भएन भनेको, मसाज सेन्टर के यस्तै के भन्दै थियो भनेर भन्नुहुन्छ कि, हो सर मसाज सेन्टर हो, यस्तो यस्तो ठाउँमा हो, हजुरलाई आउनु मन छ भने आउनुहोस्, हस् त नमस्ते राखिदिएको भाइ, गुगलमा गएर लोकेसन सर्च गर्नु, happy health spa and beauty parlour भनिदियो, सक्यो राख्यो।
ए ए
त्यस्तो।
के छ भन्नेलाई ऋण छ तिर्दिने भन्नुहुन्न नि है?
अब चाहिँ भन्नु पर्ला, कस्तो याद दिलाइदिनु भएको।
होइन, के छ भन्यो भने ऋण छ तिर्दिने भन्नु।
अब के छ बहिनी भनेर फोन गरेर, दाइ यति लाख लिन्छ तिर्दिनु ल भनेर भन्नु।
होइन होइन, त्यो अनावश्यक जिस्काउनु खोज्नेलाई चाहिँ कामले गर्दाखेरि के छ भने ठिकै छ होइन, तर अनावश्यक रूपमा बिहान पनि बेलुका पनि दिउँसो पनि।
हजुर, जिस्काउन त धेरै खोज्छन् मान्छेहरूले, नत्र त्यो फोकटमा बिचरा किन ब्यालेन्स सकाउनु, 1 रुपियाँ भयो भने बिचरा उहाँको बुढीलाई गर्लफ्रेन्डलाई फोन गर्न चाहिन्थ्यो होला, यता किन फोकट जिस्काएर फोन ब्यालेन्स सकाउनु है। गाह्रो छ।
ओके, तपाईँले यहाँ स्पा चलाउनुपर्छ, धेरै सर्भिस हुन्छ। अझै सर्भिसको बारेमा अरूभन्दा फरक र फ्लेक्सिबल कम्फर्टेबल सर्भिस चाहिँ के के हुन्छ भन्नु? अरू थुप्रै छन् स्पाहरू अहिले होइन, अरूभन्दा चाहिँ यहाँ राम्रो भरपर्दो एकदम सेवा हुन्छ भन्ने चाहिँ के छ त्यस्तो?
हजुर, त्यो त अब त्यही हो, अब मसाज जहाँ पनि अब मसाज गर्ने हाम्रो तरिका स्टेपहरू अलिकति फरक फरक हुन्छ। तर
अहिले सबैले थाई मसाज थाई मसाज भनेर थाइल्यान्ड गइरहेको हुन्छ मसाज गर्नु कि, नेपालमा अहिले धेरै छ मसाजहरू।
यस्तो हो यहाँ होइन होइन होइन, थाइल्यान्डमा गरेर आएको थाई मसाज नेपालमा खोज्यो भने कदापि पाउँदैन।
ए
नेपालकै अब जुन मैले पनि सिकाएकै अनुसारमा मैले पनि भन्ने त हो नि होइन, मलाई पनि त्यति नलेज त छैन, म पनि थाइल्यान्ड गरेर आएको छैन होइन।
अँ अँ
अब यहीँ हामीलाई मसाज सिकाउने दिदीहरूले चाहिँ थाई मसाज गर्दाखेरि यो यो स्टेप गर्नुपर्छ भनेर पुरै त्यो के लात्तीले यसरी खिच्ने, पुरा त्यो स्ट्रेचिङहरू गर्ने, त्यो चाहिँ दुई चारवटा स्टेपहरू मैले सिकेको थिएँ। तर लास्टै गाह्रो हुन्छ।
ए
तर सबभन्दा हाम्रोमा राम्रो भनेको oil massage, dry massage, head massage, अनि त्यसमा साबुन स्याम्पूको व्यवस्था हुन्छ, तातो पानीको व्यवस्था हुन्छ। जम्मा 1000मा सस्तो र राम्रो हामीले दिएका छौँ।
ए 1000मा 1 घन्टा।
हजुर, 1 घन्टा मसाज हुन्छ। तर कतिपय म्यामहरूले, तर हाम्रो अब छोरा मान्छे त हो, कहिलेकाहीँ कम्प्लेन गरिहाल्नुहुन्छ होइन, तर छोरी मान्छेहरू जति पनि आउनुभयो मसाज गरेर जानुभयो, आजसम्म कसैले कम्प्लेन
ए छोरा मान्छेले चाहिँ के कम्प्लेन गर्नुहुन्छ? सेवा राम्रो भएन पुगेन भन्नुहुन्छ
अब त्यस्तो सबैले त भन्नुहुन्न, कुनै कुनैले भन्नुहुन्न।
कसै कसैले?
राम्रो कस्तो भयो सर मसाज भन्दाखेरि
उहाँले चाहिँ के चाहनु भयो अरे मसाज बाहेक अरू के त्यस्तो?
अब भगवान् जानोस् या त त्यही सरलाई थाहा होला, हामीलाई चाहिँ थाहा हुँदैन त्यस्तो।
ए होइन होइन, कम्प्लेन आउँछ भन्नुभयो नि त, त्यही भएर।
अब मसाज कस्तो भयो सर भन्दा ठिकै भयो भन्नुहुन्छ कुनै कुनैले। ए हो सर, ल ल अब बाई भनिदियो, अर्कोचोटि आउनु राम्रो गरिदिन्छौँ ल भन्यो।
ए ए तर भन्छ नि तपाईँको पाहुना तर्साउनु खेताला पल्काउनु भन्छन् क्या।
अब के गर्नु,
अब ग्राहकहरू त पल्काउनु पऱ्यो होइन, पाहुना चाहिँ घरमा आयो भने तर्साइदिँदा पनि फरक परेन होइन, तर आएको ग्राहक
पल्काउने भयो होइन। यस्तो हो नि त सर, कस्तो अब सरै भन्न आयो सर, होइन।
हजुर,
अझ अब कस्तो हुन्छ भन्दाखेरि कस्टमर भनेको एक त हाम्रो लागि भगवान् सरी हो, म मान्छु है, म नराम्रो मैले कसैलाई भन्न खोजे होइन, तर कस्टमर कतिपय राम्रो सोच लिएर आउनुहुन्छ, भगवान् सरी मान्नु मेरो कर्तव्य हो।
हो हो हो।
कुनै कस्टमर मलाई नराम्रो शब्द युज गर्नुहुन्छ, मलाई नराम्रो भन्नुहुन्छ, मलाई गिराउन खोज्नुहुन्छ, मेरो बदनाम गर्न खोज्नुहुन्छ भने म के जिउ जिउ भन्दै बस्नु ल भन्नु?
टिट फर ट्याट, जस्तालाई त्यस्तै ढेललाई यस्तै।
अँ हो, त्यही हो म त। तर कतिपय म्यामहरू त ए बहिनी यहाँ त अब हुन्छ नि एकदम साथीभाइ जस्तो भएर बस्छ कि म त। सरहरूसँग पनि त्यस्तै हो, म्यामहरूसँग पनि त्यस्तै हो।
ए
ए झन् टिकटकमा हेर्दा त अलिकति डर लाग्दो जस्तो देख्थ्यो यो बहिनी, तर त्यस्तो रहेनछ भन्ने एकदम मजा भने।
रहन्छ भनेछ। ओके, म अन्त्यतिर पनि आउँदैछु होइन।
हजुर।
तपाईँलाई आजसम्म गर्न मन लागेको चिज गर्न नपाएको त्यस्तो केही छ होइन? अथवा कामहरू लगाउन अथवा रहर क्या, रहर पुरा नभएको मतलब?
ए रहर पुरा नभएको चाहिँ मैले त सकभर लागेको रहर त पुरा गरिसकेको छु।
ए बाँकी रहर चाहना इच्छा केही छैन?
अब मेरो इच्छा चाहना भनेको अब त्यही हो, जहाँ पनि मेरो फ्यामिलीमै आउँछ कुराहरू, त्यही हो बस।
फ्यामिलीलाई सुख शान्ति समृद्धि स्वास्थ्य।
सुख शान्ति दिउँ, अनि अब दुःख पर्दा म अब फ्यामिलीको अगाडि उभिन पाऊँ होइन, केही दुःख बिमारी हुँदा अथवा जे कुरामा पनि मेरो आफन्तले मेरो आमा बाउलाई हेप्न नसकोस् होइन, जुन कारणले पहिला हेप्थ्यो अहिले त्यो कारणले हेप्न नसकोस् होइन, जुन कारणले वचनहरू लगाउँथ्यो हिजोको दिनमा त्यो कारणले वचनहरू लाउन नपाओस् होइन। होला मेरो पिठ पछाडि वचन लाउँछ, कुरा काट्छ, तर यति हिम्मत छ भने मेरो अगाडि आएर मलाई नै भनोस् होइन।
भनेपछि तपाईँलाई पनि जोरी पारी शत्रुहरूले खुबै त्यतिखेर हेप्नुहुन्थ्यो है, हेप्नुहुन्थ्यो है।
ए बाहिरको कहाँ जानु, आफ्नै घरको, घरकै घरकै। मेरो छोरी भइदिए मन र छिनालेर राप्ती नदीमा बगाइदिन्थ्यो भन्ने त मेरै आन्टी हो, नाम चाहिँ लिँदैन मैले, भन्न चाहिँ भन्दैन यो आन्टी भनेर, तर त्यस्तो भनेको मेरो बाउ इन्डिया।
आन्टी पर्ने कोही जे भए पनि।
अब आन्टी, अब यो जसले भने त्यसले सुन्यो भने याद होला, मन र छिनालेर बगाइदिन्थ्यो मेरो छोरी जस्तो।
किन अरे त्यस्तो चाहिँ?
अब त्यो बेला हामी धेरै बिरामी हुने, भूत प्रेत धेरै त्यो हुने क्या अब गाउँघरमा। अनि हामी यो रम्बापुर पश्चिम यो बर्दिया रम्बापुर हामी धामी झाँक्री कहाँ गर्न जाँदाखेरि बाबा भर्खर भर्खर विदेश जानुभएको थियो।
ए
अनि मेरो त काम्दा काम्दै यो जिउ फुलेर जिउकै लुगा आफै च्यात्तिन्थ्यो क्या, त्यस्तो समेत हुन्थ्यो।
ए
अनि धामी झाँक्री गर्न हामी जाने, अब रम्बापुर भनेको त लमैदेखि त धेरै टाढा हो नि। अनि जान्थ्यो, बिहानै जानुपर्ने, अनि बेलुका घरमा आउँदाखेरि 6-7 बजिहाल्ने क्या। अनि त्यही माथि डुङ्गा तरेर उ गर्नुपर्ने, हिँड्नुपर्ने। अनि बाउले विदेशमा कमाउने, छोरीहरू होटलमा जाने, नेपालगञ्जमा जाने, मोज गर्ने आउने। अनि के हो के हो अब त्यस्तो भन्ने क्या आफन्तले।
होटलमा जानुहुन्थ्यो? ए भन्ने आरोप लाउने।
अनि अब आफूलाई त कुन स्थितिबाट आफू गुज्रिरहेछ, कुन स्थितिले चलिरहेछ हामीलाई मात्रै थाहा थियो नि त। अनि अब यसका छोराछोरी जस्ता त हाम्रा हुनुपर्छ, त्यही मारिदिन्छु भन्थे। आज त्यो पनि देख्न पाइरहेको छु, खुसी छु म।
ए
जे होस्, हिजोको दिनमा मलाई बदनाम गर्ने आफन्तहरूको अगाडि आज मैले नै देख्न पाइरहेको छु क्या।
खुट्टा टेकेर शिर ठाडो पारेर हिँड्ने पाएको छ।
ए उनीहरूको अगाडि त म त मैले भने नि कुन चाहिँ जवाब उनीहरूलाई चाहियो, कुन चाहिँ कुरामा उनीहरूले मलाई नराम्रो भन्ने हो, त्यसको जवाब तिनीहरू आफै छ, आफै छ। मलाई नराम्रो ल ठिक छ, म त नराम्रो, मलाई नराम्रो भन्छ, तर तिनीहरूको पनि त नराम्रो मलाई थाहा छ नि त। मेरो फेस
किनभने अर्काको कुभलो चिताउनेहरू आफै सकिएर जानेछन्।
सकेर जान्छ। जसको घरमा चेलीबेटी छ, छोरी बहिनी छ, जसको घरमा लेडिज छ।
दाजुभाइ चाहिँ कतिजना तपाईँ?
मेरो त भाइ छ सानो, अहिले 14 वर्ष भयो, 14 वर्ष भयो।
ए सानो। ए ए
तर यति चाहिँ मैले भोग्यो, यति चाहिँ बुझ्यो कि जसको घरमा छोरीबेटी चेलीबेटी हुनुहुन्छ, अर्काको खेदो खनेको नराम्रो, अर्कालाई त यस्तो उस्तो भन्ने चाहिँ नराम्रो हो।
नराम्रो पक्कै पनि।
अब
विशेष गरी सहरमा भन्दा पनि गाउँमा चाहिँ यो चलन अझै पनि छ होइन।
गाउँमा चाहिँ यो चलन अझै छ।
वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर चाहिँ ए फलानाको छोरी फलानाको छोरा, ए आज भेट्यो अरे सँगसँगै पो हिँड्दै थियो, दुईजना त नारिएर जोडी भएर हिँड्दै थियो, के छ आमा म लाजु नभएको। यो चाहिँ अलिकति
एउटा केटा साथी मतलब दाइ भाइ होस्, नचिनेको छ भने ऊ कस्तो केटी हो, केटासँग हिँडिरहेको छ भन्नु। तर उनीहरू दाइ भाइ दिदी बहिनी
एकदम त्यो न्यारो माइन्ड हुनेहरूको होइन, जसको न्यारो माइन्ड छ सँगसँगै हिँड्ने, ए फलानाको छोरा छोरी के छ त पुरा जोल्ठिएर हिँड्दै थियो जोडिएर भन्ने त्यस्तो कुरा काट्छन् त्यसरी।
गाउँघरतिर त अझै पनि छ।
तर त्यो अलिकति बिस्तारै त्यो चलन जाँदैछ,
हजुर, तर हट्दैछ, बिस्तारै हट्दैछ।
हट्दैछ, क्रमशः हट्छ।
पहिला चाहिँ त्यस्तो थियो, पहिला चाहिँ धेरै थियो त्यस्तो।
मायाजी है, तपाईँको नाम पनि माया, काम पनि माया, मान्छे पनि मायालु हुनुहुन्छ उहाँ होइन। तर माया चाहिँ धेरै पटक बसेन भन्नु चाहिँ उहाँले होइन, एकपटक माया बस्यो अनि पुग्यो भन्नुभयो होइन।
है म
त्यही नाम माया भएकोले चाहिँ माया नबसेको कि धेरै?
खोइ म त्यस्तो मायालु देखिन्छ र देख्दैन होला।
मायाले देखिनुहुन्छ नि, मायाले देखिन्छ। त्यो झन् त्यो यो के अरे ऊ लगाएकोले फुली के भन्छ त्यो लगाएकोले डिम्पल पनि देखियो होइन।
फुली फुली हो।
एकदमै राम्रो देख्नु भएको छ, ग्ल्यामर देख्नु भएको छ, मायाले देख्नु भएको छ होइन, एकदमै त्यस्तो छ।
हजुर, त्यति भन्नको लागि धन्यवाद है हजुरलाई भनिदिनु भएकोमा। मलाई पनि खुसी लाग्यो नि त, राम्रै रहेछ।
अनि कसैले कलाकारितातिर आउनुहोस् चाहिँ भनेन?
भन्छ भनेर यति पर्सेन्ट पैसा दिउ भन्छ, म त जाँदिनँ, म नाम लिँदिनँ मान्छेहरूको। तर तामाङ गीतबाट चाहिँ एउटाबाट आयो, म आफै नगाएको हो। बिचरा मलाई धेरै रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ म आफै नगाएको हो।
ए
एक त मलाई डान्स गर्न त्यति आउँदैन, अब स्याड सङमा भइदिएको भए त अब एक्टिङहरू गर्ने हुन्छ, त्यो एउटा कन्टेन्ट त हुन्छ नि होइन, त्यो गरिहाल्थ्यो।
ए
डान्समा थियो यो तामाङको लागि भन्ने गीत छ कि अहिले नयाँ आएको अमिर दोङको, त्यो गीत को लागि गरेको थियो। तर म चाहिँ डान्स गर्न सक्दैन सर, कसरी गर्नु आउँदैन, अनि गर्दिनँ भने।
भनेपछि डान्स गर्नु चाहिँ आउँदैन तपाईँलाई?
अरू बाँकी भनेको गीतहरू हाम्रो नेपाली गीतहरूमा चाहिँ माया ल पहिला त मजाले भिडियो बनाऊँ ल, खतरा बनाउनु पर्छ म्युजिक भिडियो, तिमी त खत्रै चल्छ नि भनेर। ए हुन्छ बनाऊँ न त, गीत कस्तो खै सुनौँ भन्यो। गीत सुन्यो, खासै अब त्यस्तो आफूलाई मन पर्ने टाइपको त हुँदैन, त्यही पनि हुन्छ नि त गरौँ भन्ने टाइपको भयो नि। ल पैसा चाहिँ यति यति लाखमा रेडी हुने भयो भिडियो, यति तिमी हाल यति म हाल्छु, अब भिडियो अब त्यो के भन्छ लसमा गयो चलेन भने चाहिँ अब पैसा आउँदैन, चल्यो भने चाहिँ अब दिउँला नि त अलिअलि भन्ने टाइपको कुराहरू म त भयो।
अझै पैसा तिरेर कलाकार बन्नु छैन।
छैन, मलाई छैन। पैसा तिरेर कलाकारमा जानु छ, भिडियो एउटा म्युजिक भिडियो खेल्नु छ भने त म त जति पनि पैसा तिरेर जस्तो भने त्यस्तै केटासँग म्युजिक भिडियो खेल्न सक्छु। मान्छेले रूप होइन नि त आजभोलि हेर्ने, पैसा हेर्ने हो, जता पैसा उ गर्ने हो। त्यो यो चाहिँ रियल कुरा हो।
रूप पनि त राम्रो हुनुहुन्छ।
मैले अस्ति दाईहरूसँग पनि कुरा गरेको थियो, तर यत्तिको खुलेर चाहिँ भनेको थिइनँ। अब त्यही हो, भिडियोहरूको लागि आउनु त आउँछ, तर पैसाको लागि भनेर मात्रै आउँछ, पैसाको लागि मात्रै मलाई युज गर्न खोज्छ बाहिरी रूपले।
अझै पैसा मात्रै होइन, डेटिङ जाउँ पनि भन्छन्?
त्यस्तो चाहिँ भनेको छैन नि।
ए त्यसो भन्दैन।
त्यस्तो चाहिँ भनेको छैन बिचरा, त्यो पापै लाग्छ मलाई। म फेरि त्यो कुरा बनाएर त्यो नभएको कुरा बोल्ने, त्यो मिडियाको अगाडि आएर नराम्रो जोडेर त्यो बोल्न चाहिँ मलाई आउँदैन।
होइन, उहाँ कलाकारिताको कुरा गर्दा मात्रै होइन, अरू अन्य अरू फोनमा कुरा गर्ने केटाहरूले साथीहरूले नि त डेटिङ जाउँ, आज कफी खान जाउँ होइन, आज यस्तो।
त्यो त मेरो काम छोडेर म जान्छु भने टिकटक बनाउनु चाहिँ जान्छु। म मेरो साथीहरूलाई फोन गर्छु, ओइ कता छ ओइ जाउँ न भिडियो बनाउनु, लभ डाँडा 22 धारा।
कहाँ जानुहुन्छ प्रायः? ए लपडाँडा र बाइसधारा।
हजुर, अनि भिडियो बनाउनु प्रायः जस्तो गइरहेको हुन्छु, अनि त्यही हो।
ए लपडाँडा र बाइसधारा चाहिँ जहिले जानुहुन्छ है?
नत्र भने अरू बेला म त्यसरी बाहिर जाँदिनँ। कहिलेकाहीँ बहिनीहरूसँग खाना खान जाउँ न त भन्दाखेरि कतै रेस्टुरेन्टतिर खाना खान गइन्छ, त्यही हो। नत्र भने त्यसरी गइँदैन, मतलब पनि लाग्दैन।
भनेपछि नर्मल लाइफ देखिरहेछ होइन, एकदमै हेर्दा चाहिँ टिपटप हाइफाई देखिए पनि होइन,
हजुर, जस्तो देखे नि म नर्मल तरिकाले नै बसिरहेको छ।
सोचाइ नर्मल छ, व्यवहार नर्मल छ, काम नर्मल छ, एकदम व्यवहारिक नै माया।
नर्मल छ हजुर हजुर हजुर।
ओके मायाजी, हामीले निकै लामो कुराकानी गऱ्यौँ आज। सधैँ तपाईँले अलिकति फन्नी फन्नी रमाइलो रमाइलो कुराकानी गर्नुहुन्थ्यो, आज चाहिँ हामीले अलिकति मिस रमाइलो पनि तपाईँले रमाइलो गर्नु खोज्नु हो, मैले त्यति रमाइलो चाहिँ गरिनँ होइन।
मिक्स गरेर भने त्यस्तो चाहिँ होइन है, तपाईँले सोधेको मात्रै मैले भनेको छु। मैले चाहिँ रमाइलो के तपाईँलाई के मैले के चाहिँ रमाइलो भने है, छ्या नहुने।
जे भए पनि होइन, कुराकानी गरियो, तपाईँको केही कुराहरू सुनाउनु भयो होइन, हामीले पनि केही कुरा सुन्यौँ र दर्शकहरूले पनि पक्कै पनि तपाईँको कुराहरू सुन्नुभयो होला, हाम्रो कुराकानी सुन्नुभयो होला। र अर्को पटक बस्दा पनि त हामीले फेरि बाँकी कुराकानी गर्नुपर्छ, थप जानकारी दिनुपर्छ होइन, एकचोटि सकेपछि खोल्न पनि हुन्छ।
एकैचोटि त कहाँ सकाउनु, एकैचोटि सकाउनु खल्नुहुन्छ।
यो कारणले आज हामी यो बसाइबाट बिदा लिन्छौँ। अब बिदा लिँदा लिँदै तपाईँले सम्पूर्ण जहाँ जहाँबाट जसले हेरिरहनु भएको छ होइन, नेपालमा रहनुहुने, नेपाल बाहिर रहनुहुने होइन, जहाँ जहाँ जो जो रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कोही सुतेर हेरिरहनु भयो होला, कोही काम गर्दै हेरिरहनु भयो होला, कोही अफिसमा बसेर हेर्नुभयो होला होइन, जहाँ जहाँबाट हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब के भन्ने नि, अब जति प्रायः जस्तो त मलाई बाहिरबाट यतैतिरबाट अब देखिराख्नु भएको हुन्छ, देखिरहनु भयो होला, नदेख्नु भएकोले पनि देख्नु होला होइन। अब मेरो बाहिरी रूप हेरेर गाली गर्ने नराम्रो भन्ने चाहिँ जति पनि हुनुहुन्छ नभनिदिनु होला होइन, सक्नुहुन्छ भने नभनिदिनु होला। तर भन्दा पनि मलाई फरक पर्दैन, भन्नेलाई पनि म धेरै धेरै धन्यवाद, नभन्नेलाई पनि झन् धेरै माया, धेरै सम्झना होइन, एकदम राम्रो होइन। अगाडिको दिनहरूमा पनि जति सपोर्ट गरिराख्नु भएको छ, अगाडि आउने दिनहरूमा पनि सपोर्ट गर्दै जानु होला। तपाईँहरूको साथ सपोर्ट बिना म त के नै थिएँ र होइन।
तपाईँहरूले साथ सपोर्ट गरेको कारणले त म यहाँसम्म आइपुगेँ। अगाडिको दिनहरूमा त्यस्तै राम्रो राम्रो साथ सपोर्ट, एउटा राम्रो भिडियोहरूमा राम्रो राम्रो कमेन्टहरू गरेर एउटा राम्रो कुराहरू भनेर साथ सपोर्टहरू गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अनि अब हाम्रो अफिसमा आउनु मन छ भने हाम्रो लोकेसन चाहिँ नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा happy health spa and beauty parlour. त्यही हो, आउनु होला, अब मसाज गर्नु होला।
पक्कै पक्कै पनि यो ह्याप्पी हेल्थ स्पा यो नयाँ बस्ती युथ क्लब नजिकै छ होइन?
स्पा हजुर, नयाँ बस्ती युथ क्लबको छेउमा हजुर।
त्यहाँ आएर देख्नुभयो भने तपाईँको एक तला माथि बोर्ड देख्नुहुन्छ।
एक तला माथि हजुर। जस्ट
त्यहाँ आयो भने तपाईँलाई मस्त मस्त मसाज, तेल लगाएर चिप्लो बनाएर होइन मजाले के गर्ने, ए तातो तेलले मसाज गर्ने।
मसाज तेल लगाएर आनन्द, तातो तेलले मसाज गर्ने। तपाईँ पनि गर्ने हो?
म नगर्ने होला।
तपाईँ पनि आज अनुभव लिनु नि त मसाजको कस्तो हुन्छ।
होइन, त्यो गरौँला, केही छैन। मसाज गर्दैमा पनि त्यो नेगेटिभ सोचिहाल्नुपर्छ भन्ने छैन, त्यो गरौँला, केही छैन, पछि बिस्तारै हुन्छ।
हजुर ओके हस्
मायाजी, यहाँले कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँको व्यस्तताको बावजुद पनि यहाँ कति कस्टमरहरू बाहिर आएर थुप्रै पर्खिरहनु भएको छ, तपाईँसँग कुरा गर्न चाहिरहनु भएको छ, खोजिरहनु भएको छ।
हजुर
यद्यपि होइन हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you हजुर।
हस् हस् हुन्छ, हस् हस् धन्यवाद।
हस् हस्।